सम्पूर्ण गोर्खे परिवारलाई हामी हाम्रो पार्टीको युवा शक्तिको म अध्यक्ष लगायत मेरो साथमा हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिका हाम्रो सहसंयोजक उसरी नै यहाँ नोरा हुनुहुन्छ हाम्रो युवा शक्तिको सहसंयोजिका। र आज हजुरहरू समक्ष म फेरि पनि उपस्थित भएर केही कुराहरू भन्न म फेरि पनि म बाध्य भएँ। खासमा यो हामी रहरले कहिले पनि प्रेसमा आउँदैनौँ, खासमा हामी करले नै आउँछौँ प्रेसमा। केही मुद्दा हामीले बोकेको हुन्छौँ। कतिवटा सत्तारूढ पार्टीहरूले फैलाउँदै गरेको झुट, भ्रम, भ्रान्ति त्यसको हामी स्पष्टीकरण, त्यसको क्ल्यारिफिकेसन दिनु पनि हामी यसरी उपस्थित हुनु पाउँछौँ पर्छ है। रहरले होइन, करले। किन भन्दा विगत तपाईँको 5-6 दिन एक हप्तादेखिको हेर्नु पऱ्यो भने सत्तारूढ पार्टीले हाम्रो जातिलाई बारम्बार भर्खालोमा हाल्नु कोसिस गरेको हामीले चाहन्छौँ त्यस्तो चाहिँ गर्नु हुँदैन। कलकत्तामा भएको आफ्नो मालिक, आफ्नो आकालाई खुसी पार्नको लागि जातिलाई चाहिँ भर्खालोमा हाल्नु हुँदैन भनेर हामीले गाली गरेको होइनौँ नि। हामीले एउटा उहाँहरूलाई दरख्वास्त गरेको हो, हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हौँ, हामीले उहाँहरूलाई सुझाव दिएको हौँ। किन भन्दाखेरि हाम्रो राजनीतिक धरातल भिन्नै भिन्नै भए तापनि हामी सबैजना गोर्खा नै हौँ। र भोलिको दिनमा तपाईँको पार्टी रहन्छ कि रहँदैन, मेरो पार्टी रहन्छ कि रहँदैन, अन्य पार्टीहरू रहन्छ कि रहँदैन, तर बस्नुपर्ने हामी पहाडमै हौँ। हामी छरछिमेकी नै हौँ, हामी गोर्खा खुनले बाँधिएको एउटा जाति हौँ। त्यसले गर्दा आइरहेको छु। र त्यो भन्नुभन्दा अगाडि म तपाईँहरू समक्ष एउटा भिडियो साझा गर्न चाहन्छु है, यो सुन्नु होला सबैजना। यो पहाडवासीले, यो कमानवासीले मात्रै होइन, यो अर्बन एरियाजमा बस्ने मान्छेहरूले मात्रै होइन, सिन्कोना बगानमा बस्ने मान्छेहरूले मात्रै होइन, यो सम्पूर्ण पहाडवासीले, गोर्खा जातिले सुन्नुपर्ने कुरा हो। यो पहिला सुन्नुहोस्। हिजो जुन चाहिँ उहाँहरूले एउटा फ्रस्ट्रेसन निकालो सभा राख्नुभएको थियो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, त्यो मञ्चबाट चाहिँ यो शब्दहरू आएको छ, सुन्नुहोस्।
है साथी हो, यहाँ तिमीहरूले उपद्रो गर्नु थाल्दैछौ। हामीले चाहिँ थमथमाउँदैछौँ। अहिले युवाहरूलाई थमथमाएर राखिरहेका छौँ पहाड अशान्ति नहोस् भनेर। भोलिको दिनमा गएर त्यो युवाहरू बाहिर सडकमा निस्क्यो भने चाहिँ नि तिमीहरू भाग्नु भ्याउँदैनौ नि। त्यति बेला फेरि भाग्नु भ्याउँदैनौ। विगतमा नगरेको होइन, केस लागेकै हो। विगतमा नगरेको होइन, भाग्नु भ्याउँदैनौ है त्यति बेला। अहिले चुतुर बुतुर नगर ज्यादा भाइ हो भन्दैछौँ हामीले। हाम्रो विमल दाजुले भन्थे नि, जिउ बाँधेर आएको भन्थे नि, अब त्यो जिउ चाहिँ हामीले बाँधेको छौँ, याद गर। त्यो जिउ चाहिँ हामीले बाँधेको छौँ है, याद गर साथी हो, भाइहरू हो, ज्यादा चुतुर बुतुर नगर, त्यसै बोलेको होइन। र
यो सुन्नुभयो। उहाँको म नाम तोक्दिनँ, तर उहाँको पार्टीको पद म भन्छु। उहाँ भागोप्रमो केन्द्र समिति सदस्य, कोर टिम लगायत भागोप्रामोको सेन्ट्रल युवा शक्तिको अध्यक्ष हुनुहुन्छ। यस्तो जिम्मेवारी पदमा बसेर उहाँले खुलेआम दिउँसै मध्य दिनमा चाहिँ धम्काइरहेको छ हामी युवाहरूलाई। अब धम्काएको किन? अब कारण त हुन्छ, उहाँ पनि सुतिरहेको थियो, उठेर यिनीहरूलाई म धम्काइदिन्छु भनेर त धम्काएको होइन। उहाँहरूले चाहिँ धम्काएको चाहिँ हामीलाई किन हो भन्दाखेरि जुन चाहिँ उहाँहरूको शीर्ष नेतृत्व लिगल एडभाइजरज्यूले जब हामीलाई बाहिरबाट लिएर आएको सरदारहरूले काम गर्नुको लागि अनि माइग्रेसन भएको छ, अनि चिया बगानको नाम तोकी तोकी यहाँ यहाँ चाहिँ सरदारहरूले मान्छेहरू ल्याएको छ भनेर जब यो 5 डेसिमल पर्जापट्टा थाप जसरी भए पनि थमाउनुपर्छ पहाडवासीलाई, कमानवासीलाई भनेर भन्दाखेरि चाहिँ यो सन्दर्भ चाहिँ तपाईँको मिलेन। यो चाहिँ जातिलाई भर्खालोमा हाल्ने कुरा हो। जब हाम्रो फ्युचर जेनेरेसनले, हामीले भविष्यमा गएर फेरि हाम्रो भूमिको लागि लडाइँ लड्छौँ, यही कुराले गर्दाखेरि चाहिँ बङ्गाल सरकारले फेरि राजनीतिकरण गर्छ। किन भन्दा दशकौँ दशकौँदेखिको बङ्गाल सरकारको एउटा कालो नीतिमध्ये एक नीति यो पनि हो, गोर्खाहरू चाहिँ बाहिरबाट आएको भनेर। र हिजो उहाँकै केन्द्र समितिको प्रवक्ताज्यूले मेरो पोइन्ट क्लियर गरिदियो। 1835 1850 को कुरा किन गर्नु, त्यतिखेर भारत थिएन। जब भारत थिएन र जब भारतको मानचित्र बन्यो नि, त्यो मानचित्र बनिँदा गोर्खा यी नै थियो।
अनि हामी पनि गोर्खा यहीँ थियो, भूमि पनि यहीँ नै थियो, अनि हामी भारतीय हौँ, त्यसले गर्दा बाहिरबाट ल्याएको त्यो लिङ्क गरेर कनेक्ट गरेर हामीलाई यो शरणार्थी बनाउने पर्जापट्टा चाहिँ नथमाउनुहोस् न भनेर हामीले रिक्वेस्ट गरेको थियौँ। त्यसको विरोधमा जातिको जब जातिलाई भड्खालोमा हाल्दै थियो, जाति विरुद्ध काम गरिरहेको थियो, हामीले पुत्ला दहन गरेको थियो। हो, हामीले गरेकै हो पुत्ला दहन, किनभने जाति विरुद्ध काम गर्यो। अनि त्यो पुत्लाले आज जातिको शिर खडा गर्ने हामीले काम गरेको छौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ त्यो पुत्ला चाहिँ 90 लाख रुपियाँ लाग्यो। 80-90 लाख रुपियाँ खर्च गरेर हिजो जनसभा के अरे तपाईँको यो फ्रस्ट्रेसन निकालो सभा डाकेर चाहिँ आजको दिनमा चाहिँ उहाँहरूले स्पष्टीकरण दिनु पर्दैछ, आफ्नो नेतृत्वको नाक थाप्नु परिरहेको छ, खुलेआम यस प्रकारको धम्कीहरू दिइरहेको छ। यहाँनिर उहाँले विमल गुरुङको पनि कुरा गर्नुभयो। विमल गुरुङले जिउ बाँधेको भनेको चाहिँ नि दाजु, उहाँले चाहिँ नि जातिको लागि आन्दोलन गर्छु भनेर पो जिउ बाँधेको त, आफ्नै युवाहरूलाई भाग्नु पनि नपाउने पाराले पिर्छु कुर्छु मार्छु भनेर चाहिँ जिउ बाँधेको होइन। यो कुरा तपाईँले किन बुझ्नु हुँदैन? यो कुरा किन बुझ्नु हुँदैन? र म त्यो युवाहरूलाई पनि भन्न चाहन्छु, अब हुनु त आफै आएर हामीलाई त पिट्दैन होला, मार्दैन होला, हामीलाई काट्दैन होला, युवाहरू कोही व्यक्तिहरू त पठाउँछ होला। जब त्यो व्यक्तिहरूलाई पठाउने यस्तो एउटा निर्देश तपाईँको नेताले दियो भने चाहिँ एकपल्ट सोच्नुहोस् युवा जातिहरू, युवा वर्गहरू सोच्नुहोस्, तपाईँलाई कस्तो पाराले प्रयोग गर्नु खोजिरहेको छ। उहाँको पार्टीलाई चाहिँ धक्का पर्दाखेरि चाहिँ हाम्रो गोर्खे युवाहरूलाई चाहिँ अब बेलुका अलिकति एक दुई पैसा अनि बेलुका अलिकति यसो सेन्ते दिएर चाहिँ योलाई कुट, यसको हात भच्चा, योलाई कुनी के गर, यसको ओठ चिरिदे भनेर चाहिँ यसरी गुन्डा जस्तै प्रयोग गर्नु खोजिरहेको छ युवावर्ग। तपाईँ सतर्क रहनुहोस्। यस्तो काम गरिरहेको छ आजको सत्तारूढ पार्टीले। हामीले केही गरेको, हामीले केही भनेको थिएनौँ। हामीले जसले जातिको विरुद्धमा काम गर्यो, जातिको तपाईँको भर्खालोमा हाल्ने काम गर्यो, त्यसको पुत्ला दहन गर्दाखेरि हामीले भनेको छौँ जाति विरोधी काम गर्दाखेरि हामीले हामी बाउको पनि पुत्ला दहन गर्छौँ भनेर त्यसमा पनि उहाँको शीर्ष नेतृत्वले त्यसमा पनि टिप्पणी गर्नुभएको छ। कस्तो युवाहरू आफ्नै बाबाको पुत्ला पनि दहन गर्ने, यो पहाडको भविष्य कस्तो छ? दाजु, पहाडको भविष्य एकदमै उज्जवल छ। किन भन्दाखेरि हामीले जातिलाई हेर्दाखेरि जाति विरोधी काम गर्दाखेरि आफ्नै निष्पक्ष भएर पक्षपात नगरिकन भाइ भतिजावाद जसरी तपाईँहरूले गर्नुहुँदैछ विभिन्न क्षेत्रमा, पहाडको विभिन्न क्षेत्रमा, त्यस्तो भाइ भतिजावाद पनि हामी नगरिकन आफ्नै बाउको पनि पुत्ला जलाउँछु भन्दैछ जातिको निम्ति भनेपछि यो युवाहरूको हातमा जातिको भविष्य सुरक्षित छ भनेर मान्नुहोस्। पहाडवासीले मान्नुहोस् जातिको भविष्य सुरक्षित छ भनेर। कसैलाई पनि हामीले छुट दिएको छैनौँ, कसैलाई पनि जाति विरोधी काम गर्छ भने कसैलाई छुट दिएको छैनौँ, भाइ भतिजावाद गरेको छैनौँ, पक्ष लिएको छैनौँ, निष्पक्ष भएर हामीले कुरा गरिरहेको छौँ। र अब तपाईँहरूले भन्नुहुन्छ हामीलाई तपाईँहरूले कानुनी मुद्दा गर्नुभयो, मलाई कानुनी मुद्दामा हाल्नुभयो, हामी त्यो कानुनी प्रक्रियामा कानुनकै ढङ्गमा हामी लडिरहेको छौँ। त्यसले पनि हामीलाई डर देखाएर हाम्रो मुख बन्द गर्नु नसक्दाखेरि चाहिँ आज खुल्ले आम फ्रस्ट्रेसन निकालौँ सभाबाट हामीलाई धम्काइरहेको छ। हामीलाई मात्रै कहाँ हो त, युवाहरूलाई मात्रै कहाँ हो त, जसले शिक्षा क्षेत्रमा वर्षौँदेखिको काम गरेर यो शिक्षामा जुन चाहिँ घोटालाहरू भइरहेको छ त्यो घोटालाहरू चाहिँ हुनु हुँदैन, सठिक ढङ्गमा नियुक्ति पाएको हुन्छ, हाम्रै जाति हाम्रै दाजुभाइ नै हो, तर पनि सठिक ढङ्गमा जानुपर्छ भन्दा त्यो व्यक्तिको पनि ओठ चिरेला, हात भचाइदिएला, यो त सरासर धम्काएको। यहाँबाट म सम्पूर्ण यहाँबाट पहाडको प्रशासनलाई पनि म भन्न चाहन्छु, यस्तो भाइलेन्स क्रिएट गर्ने वक्तव्यहरू दिँदाखेरि पनि किन आजको दिनसम्म उहाँहरूमाथि चाहिँ किन एउटा कारवाही भएको छैन? सरकारले चाहेकै यही हो कि हामी एक आपसमा लडोस्, यहाँ फेरि अशान्ति सृजना होस् भन्ने। पुत्ला दहनकै कुरा गर्छ भने पुत्ला दहन जब तपाईँको मन चित्त बुझेन त्यतिखेर तपाईँले हाम्रो पार्टीको केन्द्रीय साङ्गठनिक सचिवको पुत्ला जलाउनु भयो त त्यो तपाईँहरूको गणतान्त्रिक अधिकार भनेर हामीले न त मुद्दा हाल्यौँ न त त्यसमा हामी रोए कराई गऱ्यौँ, गरेनौँ त। किन भन्दाखेरि जुन सन्दर्भमा उहाँले जे जे कुरा राख्नुभएको थियो तपाईँहरूलाई पचेन, अन्त एकदमै नपच्दाखेरि तपाईँहरूले पुत्ला दहन गर्नु, त्यो हामी त्यत्तिको सेन्सिबल समझदारिता छ हाम्रोमा। र आज जातिको यस्तो कुरा उहाँले त हाम्रो केन्द्रीय साङ्गठनिक सचिवले त जातिको पनि कुरा गरेको थिएन खासैमा, सान्दर्भिक कथा भन्दाखेरि तपाईँले पुत्ला दहन गर्नुभयो। र आज चाहिँ पक्का खुल्लेआम डिबेटमा जुन चाहिँ कुराले गर्दाखेरि आज तपाईँले कालचिनीमा हाम्रो गोर्खे नारीहरूलाई हेर्नुहोस् त, यो बगरको काम गरिदिनुहोस् न भन्दा तिमीहरू चारजना नेपाली आएर बसेर यहाँ कत्रो पपुलेसन बनाइसक्यो भने त भिडियोले भन्दैछ कालचिनीको, तपाईँले गर्दाखेरि, हाम्रो भित्रको मान्छेले यस्तो गर्दाखेरि। म फेरि यो कुरा चाहिँ सम्पूर्णमा बाँधेर एकमुष्टमा बाँध्नु पर्यो भने यो सबै पर्दापट्टाले गर्दाखेरि हो। तपाईँले जुन चाहिँ 5 डेसिमल 5 डेसिमल 5 डेसिमल थाप्ने दिनेलाई थाप्नेलाई भन्दा दिनेलाई हतार हो, पक्का हो। यदि हतार छैन भने तपाईँहरूले नै भन्नुहुँदैछ सर्वे पनि भएको छैन भनेर। अन्त सर्वे पनि भएको छैन भने चाहिँ एप्लिकेसन किन बुझाउनु लाउनु हुँदैछ? एप्लिकेसन फर्म भर्नु किन लाउनु हुँदैछ? त्यसै हो भने हतार छैन भने। अनि एप्लिकेसन फर्ममा के लेखिँदैछ? यो 5 डेसिमल बाहेक चाहिँ अरूमा चाहिँ मेरो जमिनको मालिकाना अधिकार छैन भनेर त्यो हामीले देख्दैछौँ आजको दिनमा। यो किन, यसो किन? अनि भोलिको दिनमा कतिजना प्रशासनिक उसलाई लगाएर तपाईँले यो चाहिँ होइन, यो गलत हो, तपाईँको जमिन खोसाउँदैन भन्दैछ। उहाँ त कति दिनमा ट्रान्सफर भएर जानुहुन्छ, त्यहाँदेखि कहाँ खोज्नुहुन्छ? जनता ध्यानमा राख्नुहोस् बगानवासी। अनि भोलिको दिनमा उहाँ ट्रान्सफर भएर गएपछि उहाँलाई खोज्नु कहाँ जानुहुन्छ? ल ठिकै छ, खोज्नु त जानु हुँदैन होला, तपाईँको यहाँको सेल्फ रुलिङ गभर्मेन्ट जिटिएकोमा जानुहुन्छ होला। तपाईँले हामीलाई जबरजस्ती पट्टा त थाप्नु लगाउनु भयो, अब पट्टाले गर्दा यसो पो समस्या हुँदैछ त, उसो पो समस्या हुँदैछ त भनेर तपाईँ जिटिएमा जाँदाखेरि चाहिँ जवाब चाहिँ तपाईँले पाउनुहुन्छ, जिटिए चाहिँ चिया बगान चाहिँ जिटिएको अधीनमा पर्दैन भनेर जवाब पाउनुहुन्छ त्यतिखेर तपाईँले।
यो प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य चाहिँ के?
यो प्रेस कन्फरेन्स गर्नुको हाम्रो मूल उद्देश्य के हो भन्दाखेरि फेरि अब यहाँनिर एउटा यसै धम्काउने, जब राजनीतिमा यस्तो तपाईँको एउटा नकारात्मक कुराहरू ल्याउँदाखेरि यसमा हामीले तर्क गरेर यो चाहिँ ठिक होइन भनेर जब हामीले विरोध गर्दाखेरि कानुनी मुद्दा हाल्ने र कानुनी मुद्दामा पनि हामीलाई चुप गराउनुको लागि मात्रै, अरू केही होइन, यो डर देखाएर यो यिनीहरू चाहिँ अब नबोलोस् भनेर हामीलाई गर्दाखेरि हामी त्यतिखेर पनि अट्टे जातिको लागि यसरी अडिग भएर बस्यौँ। हामी यति साह्रो अडिग भएर बस्यौँ कि आजको दिनमा यसरी ओपनली धम्काइरहेको छ। यो धम्काउने कार्यहरू चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। यो धम्काउने प्रथा गयो, अब चल्दैन। आज उहाँकै अध्यक्षले भन्दैछ शान्ति फर्कायो। आज हेर्नुहोस् त, जतिजनाले पनि हिजो जतिजनाले पनि धम्काइदिएको छ, सबैजना त्यही पार्टीको केन्द्र समिति हो। पार्टीको अध्यक्षले पनि बुझ्नुहोस्, यहाँको प्रशासनले पनि बुझ्नुहोस्, हिजो आइबी डिआइबीलाई पनि सम्बोधन गर्दै उहाँहरूले यस्तो भन्नुहुँदैछ, तपाईँहरूले पनि बुझ्नुहोस्। यहाँनिर चाहिँ गर्नु चाहिँ के खोजेको? हुन त यहाँनिर सोद्धाखेरि त ढुक्कैले मैले नाम लिएँ भनेर भन्दैछ, तर त्यति साह्रो लाटो त छैनौँ त आज हामी। अन्त त्यति साह्रो लाटो छैनौँ। यदि उहाँले त्यो व्यक्ति जसको नाम तोकेर भनेको छैन भने आज उनीहरूकै युवा शक्ति यहाँ आएर चाहिँ उहाँको नाम तोक्दै तोक्दै चाहिँ कार्य किन चाहिँ प्रेस कन्फरेन्स गर्नु पर्यो? एफआइआर फिर्ता लिएहरू भन्ने किन भन्नु पर्यो? म फेरि पनि भन्दैछु, बेसिकली
उहाँहरूले हिजो एउटा पनि भन्नुभएको छ नि, भाइहरूले जुन चाहिँ पुतला दहन गर्नुभयो, विरोध गर्नुभयो है, त्यसको सट्टा चाहिँ बरु कोर्टमा च्यालेन्ज गरेको भए चाहिँ
हजुर त्यो भनेको छ हामीलाई। हेर्नुहोस्, एउटा इन्स्टेन्ट एक्सन हुन्छ होइन। उहाँहरूले पनि त जुन चाहिँ मेरो नाममा एफआइआर गरेको छ नि, उहाँहरूले पनि त साटक्कै गएर एफआइआर गरेर कोर्टमा लड्नु सक्थ्यो नि, किन गरेन? प्रदर्शन गर्यो, प्रेस कन्फरेन्स गर्यो, पोस्टरिङ गर्यो होइन। अब उहाँहरूले चाहेको भए हाम्रो पुतला पनि दहन गर्नु सक्थ्यो, तर हामी गलतमा थिएन र त पुतला दहन गर्नु सकेन। उहाँहरू त सरासर 100मा 100%, अझै एक पनि थपिदिन्छु, 100मा 101% गलत छ र त हामीले पुतला दहन गरेको। उहाँहरूले चाहिँ त्यस अब हेर्नुहोस्, साह्रै तपाईँले यो कानुनी कारवाहीको धम्की दिएर हाम्रो मुख चुप गर्नु खोज्यो। अब तपाईँहरू पनि जतिजना पनि धम्काउनु भएको छ नि, तपाईँहरू पनि रेडी हुनुहोस्। हामीले पनि तपाईँहरूमाथि कानुनी कारवाही गरेर एफआइआरमा गरेर हामी पनि यहाँनिर अब कानुनको दैलो चाहिँ ढकढकाउन आँटेको छौँ। तपाईँहरू पनि रेडी बस्नुहोस्, रेडी चाहिँ बस्नुहोस्।
के हो, डिके प्रधानकै केसमा गर्नुहुन्छ?
र हेर्नुहोस्, लास्टमा अन्त उहाँ त्यसमा पनि होइन, हिजो धम्काउ भाषण नगर्छ। उहाँलाई त अहिलेसम्म हामीले एउटा माफी माग्नुहोस् तपाईँहरूले भनेर अहिलेसम्म पनि हामी पर्खिरहेको छौँ। अस्तिको दिन पनि भनेको थियौँ, हामीले हेर्दैछौँ सिचुएसन, तपाईँहरूले चाहिँ यो सठिक ढङ्गमा माफी माग्नु भएन भने चाहिँ अझै तीव्र हुँदै जान्छ भनेर भन्दैछौँ। आज पर्जापट्टाको विषय लिएर यो भएको, पर्जापट्टा ठिक छैन, त्यसले गर्दा त उहाँको शीर्ष नेतृत्वहरू तपाईँहरूले च्यानलमा देख्नुहुँदैछ, खेदाइ खानुहुँदैछ, जनताकोबाट खेद्दैछ, उहाँहरूलाई उत्तर दिनु नसकेर खेदिरहेको छ। त्यत्तिको हौडे, त्यत्तिको बिच्चाको चाहिँ यो तपाईँको पर्जापट्टा छ। त्यसले गर्दाखेरि यसलाई घरिघरि प्रेस, यसलाई घरिघरि पुस गरेर थाप्नै थाप्नु भनेर जातिलाई भड्काएर नहाल्नुहोस्। हामी ल्यान्डलेस होइनौँ, हामी ल्यान्डलेस होइनौँ।
उहाँहरूले होइन, उहाँहरूले भनेको छ नि, उहाँ माफी माग्छु तर कोर्टमा च्यालेन्ज गर्नुपर्छ, च्यालेन्ज गरेर हारिसकेपछि हामी डिके प्रधानले मात्रै होइन सबैले माफी माग्छौँ।
हो, ठिकै हो त्यो, तर त्यसमा हेर्नुहोस् कानुनी प्रक्रियामा समय लाग्छ। म फेरि पनि भन्छु उहाँहरूलाई, उहाँको छातीमा हात राखेर भन्नुहोस् कि उहाँहरूलाई पनि थाहा छ यो गलत हो भनेर। अनि उहाँहरूको पार्टीलाई चाहिँ प्रेसर पर्दैछ भनेर हिजो त्यत्रो तपाईँको पैसा खर्च गरेर चाहिँ यहाँ फ्रस्ट्रेसन निकाल्नु मात्रै कन्स्ट्रक्टिभ कुरा के चाहिँ गर्यो? कन्स्ट्रक्टिभ कुरा के गर्यो? एकजना शिक्षक आउँछ, मै पुतला दिन्छु, पुतला जलाऊ, मेरो समष्टिको पार्टीको कार्यकर्ता बाहेक कसैलाई म काम दिँदिनँ भन्छ। अर्कोले तिम्रो ओठ चिरिदिएला, तिम्रो हात खुट्टा भचाइदेला भनेर भन्छ। फेरि अर्कोले फेरि सेम व्यक्तिले भन्नुहुन्छ भाग्नु पनि भ्याउँदैनौ। फेरि अर्कोले भन्नुहुन्छ लाक्पा पर्नेमा हामी पर्छु, डर लाग्दैन भनेर भन्छ। यस्तो कहाँ हुन्छ? यस्तो कहाँ हुन्छ पहाडको? यस्तो कहाँ हुन्छ? हेर्नुहोस्, म त्यही भन्छु, जतिजनाले पनि हिजो गाली गर्नुभयो, हिजो धम्की दिनुभयो, ओपन मध्य दिनमा धम्की दिनुभयो, तपाईँहरूलाई भगवान्ले सद्बुद्धि दियोस्। म यही चाहन्छु, जातिलाई भड्खालोमा नहाल्नुहोस्। घरिघरि जाति भड्खालोमा पस्दै, कसैले निकाल्दै, जाति आफै निक्लिँदै गर्दैछ। तपाईँहरूले जबरजस्ती उयो नगर्नुहोस्। बङ्गाल सरकारसँग मिलेर तपाईँहरूले के काम गर्नुहुँदैछ त्यो थातीमा राख्नुहोस् अनि बुझ्नुहोस् यो चाहिँ जातिलाई ठिक भएको छैन भनेर तपाईँले बुझ्नुहोस्। अर्को कुरा, अनि जतिजना पनि ती शिक्षकहरूले हिजो हामीलाई धम्काए नि मध्य दिनमा, तपाईँहरू सबैजनालाई अग्रिम शिक्षक दिवसको शुभकामना। तपाईँहरूले हाम्रो स्टुडेन्ट्सहरूलाई राम्रोसँगले पढाइदिनुहोस्, जे जे किताबमा छ राम्रोसँगले पढाइदिनुहोस्। तर यो धम्की दिने मानसिकता र यो धम्की दिने जुन चाहिँ तपाईँको प्रथा छ नि, त्यो चाहिँ काइन्डली नसिकाइदिनुहोस्, म यही भन्न चाहन्छु। नभए चाहिँ त्यसै पनि पहाड अँध्यारोमा छ, तपाईँले यस्तो शिक्षा दिनुभयो भने चाहिँ झन् पहाड अँध्यारोमा जान्छ। म यही भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।